हेलो नमस्ते, म महेश किराँती पुनः आज पनि एउटा भिडियो लिएर म उपस्थित भइसकेको छु। अनि मलाई आशा छ तपाईँहरू सन्चै मङ्गल कुशल आरामै हुनुहुन्छ भने म आशावादीमा छु। अनि आजसम्म म पनि आराम कुशल नै छु। आज चाहिँ म यो फान्तला माथिको कौसीमा छु। अनि आजको भिडियोमा चाहिँ म हाम्रो देश नेपालमा रहेको ठुलो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गेम हुने स्टेडियम देखि लगेर चाहिँ धरहरादेखि लगेर चाहिँ हाम्रो सिंहदरबारको ठुला घरहरू सम्पूर्ण म देखाउन गइराखेको छु। हामीले हेर्न सक्छौँ यो चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद हुने ठाउँ स्टेडियम हो। हामी चाहिँ बाहिरबाट भए पनि भित्रको दृश्यहरू पनि हामी निहाल्ने प्रयत्न गर्दैछौँ। अनि यो स्टेडियम चाहिँ धेरै समय पनि भएको छैन। चाइनाले, हाम्रो छिमेकी राष्ट्र चाइनाले मर्मत गरिकन यतिसम्मको हेर्न लायकको चाहिँ बनाइदिएको थियो। र योभन्दा पहिले हामीसँग कुनै पनि यस्तो दर्शकहरू सेफ्टीको साथ बस्ने स्टेडियम कुनै पनि ठाउँमा थिएन हाम्रो देश नेपालभरि। र यो चाहिँ के हेर्न लायकको चाहिँ हामीले देख्न पाउँदछौँ। अनि यो चाइनाले बनाइदिनुभन्दा अगाडि चाहिँ यहाँ सिमेन्टको सिँढीमाथि बसेर घाम लागे पनि पानी आए पनि दर्शकहरू चाहिँ एकदम कष्टपूर्ण बस्नु पर्दथ्यो भने अहिले त्यस्तो हामीले देख्न पाउँदैनौँ। अहिले चाहिँ केही मात्रामा दर्शकहरूलाई पनि राहत मिलेको अवस्था हामीले पाउँदछौँ। अनि चारवटा मात्र लाइट रहेको छ। हाम्रो यो रङ्गशालाको छानोमाथिबाट हामी भित्रसम्म निहाल्ने प्रयत्न गरिराखेका छौँ। हामीले देख्नु पाउँदछौँ धरहरा, र यो धरहरा चाहिँ 2072 सालमा चाहिँ ध्वस्त भएको थियो। यसलाई चाहिँ पुनर्निर्माण गरिकन चाहिँ यो धरहरा टावरलाई चाहिँ निर्माण गरिकन चाहिँ हेर्न लायकको चाहिँ बनाइएको छ। अनि सिभिल महल हामी देख्ने गर्दछौँ। अनि सँगसँगै रहेको हामी वरपरको वातावरण दृश्यहरू पनि निहाल्दैछौँ भने अनि यसै गरी हाम्रो देश नेपालमा कुनै पनि ठुला विकासहरू विकास हुन नसके तापनि सानसानो कुरोहरू पनि विकास हुँदै गइराखेको हामीले देख्न पाउँदछौँ। अनि वनस्पतिहरू, बोट बिरुवाहरू हामी देख्न पाउँदछौँ। हरियो हरियाली हामी हाम्रो देश नेपालमा देख्न पाउँदछौँ। यो सहरभित्र भए तापनि केही मात्रामा भए तापनि हरियाली पनि हामीले देख्न पाउँदछौँ। अनि यसै गरी वरपरको दृश्यहरू पनि एकदम रमणीय र सुन्दर हामीले देख्न पाउँदछौँ। अनि यस्तो सुन्दर देशमा टुरिज्म एरियामा हामीले टुरिस्टहरू भित्राउन नसकेको अवस्था छ हाम्रो देश राज्यले। तर आशा छ केही समयपछि सबै कुरा ठिक हुनेछ। अनि धन्यवाद सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अमूल्य समय लिएर यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। प्लिज यो भिडियोलाई लाइक, सब्सक्राइब अनि सेयर गरिदिन नभुल्नुहोला, किनभने तपाईँको लाइक, तपाईँको सेयर, तपाईँको सब्सक्राइबले नै गर्दाखेरि मलाई यस्तै खालको भिडियो ल्याउन प्रयत्न हुन्छ। धन्यवाद, thank you.